काटेको छ मलाई अहिले केही कुरा गर्दिनँ,
के कुरा नगर्ने?
नदेखाउनु मलाई।
हेर्नु साथीहरू, अस्ति अस्ति रुबीलाई मैले भ्लगमा देखाइनँ, रुबीसँग मैले राम्ररी भिडियो बनाइनँ। अब रुबी किन नआएको भनेर सबजनाले कारण सोध्नुभयो, मैले कारण पनि भनिदिएँ यस्तो यस्तो भनेर। पछि रुबीले गल्तीलाई माफी पनि माग्यो। अनि त्यस पछाडि बल्ल भ्लगमा आउनु थालेको त फेरि कसले म्यासेज गरेर नआउनु नमिल्नु खै के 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 भन्नुभयो अरे। अनि त्यही भएर बिहानदेखि फेरि खासै राम्रो उनी भ्लगमा नआउनु भनेर रिसाइराख्नु भएको छ। अब मुड पनि खराब भइरहेछ मेरो, यताउति भन्दै हुनुहुन्छ। अब कसले हो त्यस्तो गर्नुहुन्छ होइन, त्यस्तो नगरिदिनु होला। अब तपाईँहरूलाई मिलेको देख्दा पनि जस छैन, नमिलेको देख्दा पनि जस छैन। अनि
टाउको दुखीसँग मान्छेको कुरा सुन्दा मान्छेको के खोइ के के हुन्छ कि मान्छेहरूलाई भित्रैबाट म लाग्छ। बोल्दा पनि जस छैन, नबोल्दा पनि जस छैन। मलाई अहिले नदेखाउनु, म लास्टै टाउको दुखेछ, म अहिले केही भन्नु बरु भोलि पर्सि जे हो।
होइन, मान्छेहरूलाई रिस चाहिँ किन उठेको के? रुबी चाहिँ म भ्लगमा आयो, अब मिल्यो, अब अस्ति रुबीले जति गल्ती गर्नु गरिहाल्यो, अब अहिले त गरेको छैन नि त, अहिले त उसले राम्रो भनेको छ नि त।
भनौँ रिस किन उठेको, उनीहरूको कुरा नटेरिकन, मैले उनीहरूको कुरा टेरिनँ, उनीहरूको भनेको जस्तै मैले हिँडिनँ। उनीहरूले के भन्छ तपाईँको सपोर्ट गरे, तपाईँलाई राम्रो गरे, अनि उनीहरूलाई के भन्छ आरिस लागेर अब यो कुरा धेरै नगरौँ, यो कुरा म के भन्छ भोलि म गर्छु, म अहिले यो कुरा धेरै नगरौँ।
यही कलरमा हामीले कति धेरै उयो गऱ्यौँ। यो कपडा छ अझै पनि यही डिजाइनमा यही कपडामा छ।
यही कलरमा यही डिजाइन।
तपाईँहरू पनि यदि म बनाउन चाहनुहुन्छ भने चाहिँ भनिहाल्नु, यही डिजाइन यही कपडा हो, फेरि सबै यही हो।
यो चाहिँ चोलो हो है, यो चाहिँ चोलो हो होइन।
यो अहिलेसम्म हाम्रो चलिरहेछ है।
यो चाहिँ धमाधम बुटिक भइरहेको छ। तपाईँहरूलाई मैले कति भएको थियो नि त धेरै दिन नदेखाएको, अनि त्यही भएर धेरैजनाले कन्फ्युज भइराख्नु भएको थियो बिजनेस चाहिँ आखिरमा कुन गर्नु भएको हो, छोड्नु भएको भनेर। तर त्यस्तो होइन, मैले नदेखाए पनि यहाँ काम चाहिँ भइ नै राखेको हुन्छ। यी दाइहरूले मस्त फेन खोलेर मजाले काम गरिरहनु भएको हुन्छ।
फेन हेर्नु नि यहाँ, आम्मामामा।
अनि यो यसमा चाहिँ गोल्डन कलरको गर्न पनि मिल्छ।
यस भाउजूसँग झगडा गर, भाउजूसँग मिल नमिल, भाउजूसँग झगडा गरेर भाउजूलाई चाहिँ पुरै तनाव दिएन त्यसलाई भनेर आएको छ अरे म्यासेज। म भरे दाइ देखाउँछु है म भिडियोमा यो कुरा चाहिँ साँच्चै म मिल्दा पनि भएन नमिल्दा पनि भएन, मलाई किन यति साह्रो खेदो गरेको, म मिल्छु, म नमिल्दा अस्ति 2-3 महिना नआउँदा पनि ए रुबी कहाँ गई कहाँ गई, रुबीलाई किन नल्याएको भनेर भन्नुहुन्छ। अब फेरि मिल्दा पनि मसँग किन मिलेको, त्यो भाउजूसँग झगडा गर्नु नि, त्यो भाउजूसँग नमिल्नु, तेरो अनुहार देखाएर पैसा कमाउँदैछन् भने अरे रुबीलाई म्यासेज आयो अरे, पुरा उसको म्यासेजै राखेकी थिए, अझ धेरै कुराहरू पनि थियो। अनि म यसो विचार गर्छु मान्छेहरूलाई किन टेन्सन भन्छु क्या, मान्छेहरूलाई टेन्सन चाहिँ केमा भएको क्या तपाईँहरूलाई। म यसो विचार गर्छु तपाईँहरू आफै भन्नुहुन्छ घरको कुरा पटक्कै कुरा ननिकाले भन्नुहुन्छ होइन, अनि चुप्प मुखमा चुप्प लागेर बसो, अनि भोलिपल्टदेखि कमेन्टमा त्यही घरको कुरा सोधेको सोधै सोधेको सोधै, रुबी कहाँ गयो, रुबी के खाँदैछ, रुबीले के गर्यो, हर कुराहरू तपाईँहरू सोध्नुहुन्छ। अब यस्तो क्या सोध्न पनि बन्द गरिदिनुहोस् क्या, कति कुराहरू जे छ भिडियोमा त्यो हेर्नुहोस्, त्यो भिडियोमा जे जे छ त्यही अनुसारले मैले भिडियो बनाएको हुन्छु, त्यही अनुसारले उयो गरेको हुन्छु। हर कुरा भनेको भिडियोमा आउँदै जान्छ, आउने दिन हेर्दै जाने हो होइन। तर कस्तो हुन्छ भनेदेखि तपाईँहरू पनि आफै क्या त्यो हुन्छ नि, अब सोधेको सोधै घरको बारेमा भित्री भित्री कुरा कोट्याएको कोट्या, अनि अब भोलि हामीले ल साँच्चै सोध्नुभयो, सब्सक्राइबरहरूले जान्न चाहनुभयो, हामीले भन्नुपर्छ भनेर अब हामीले कुरा निकाल्न थाल्यौँ होइन कान्छी, निकाल्न थालेपछि के भन्नुहुन्छ, ऊ अब यो छोरी मान्छे जस्तै भयो, अब यो बोलेको बोले गर्छ, घरको पोल खोल्छ। अब हिजोसम्म नन्दको कुरा नगरिन्जेलसम्म नन्दले के गरी, नन्द कहाँ छे, नन्दलाई किन भिडियोमा नल्याएको, नन्दले किन यस्तो गरेको, नन्दलाई तपाईँहरू भिडियोमा किन ल्याउनुहुन्न, नन्द किन हेपेको, नन्दलाई भनेर प्रश्न कति गर्नुभयो।
किन हेपेको?
ल नि त हाम्रो सब्सक्राइबरले जान्नै चाहनुभयो भनेर हामीले नन्दको बारेमा जे थियो रियालिटी त्यो हामीले भनिदियौँ पनि। भनिदिइसके पछाडि ए आफ्नो घरको पोल किन खोलेको, पोल किन निकालेको, तपाईँहरूले नन्दको किन कुरा काट्नुहुन्छ त्यसरी, नन्दको कुरा नकाटी तपाईँहरूलाई नसक्ने, नन्दको कुरा काट्नै पर्ने भनेर भन्नुहुन्छ। हे भगवान्, म त माथा खराब बनाइदिइसक्नु भयो क्या तपाईँहरूले, यति बनाइदिनुहुन्छ कि तपाईँहरू गर्दा पनि नहुने, नगर्दा पनि केही नहुने। म के भन्छु भने अब रुबीलाई पनि म्यासेज गरेर पर्सनल कुराहरू, त्यो कहाँबाट जन्मी, कसरी जन्मी, किन जन्मी होइन, कहाँबाट यो घरमा किन बसेकी, यो घरमा मैले 7 चोटि 100 चोटि भनिसकेँ रुबी मेरो मम्मीको बहिनीको छोरी हो भनेर 7 चोटि भनिसकेँ। तर अझै पनि ए रुबी तपाईँकै बहिनी हो, तपाईँकै आफ्नै छोरी हो, त्यसले पनि त बिहे गर्नुपर्छ, अब त बिहेमा कुरो पुगिसकेछ क्या, बिहे कहिले गरिदिनुहुन्छ, बिहे गरेपछि त बिहे गरेर पठाउनु पर्छ होला भनेर म त दिमाग खराब भइसक्यो।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज नयाँ भिडियोमा। अनि हेर्नुहोस् त, आज म साडी चोलो लाएर चट्ट राम्री भएर भ्लग स्टार्ट गरेको छु। किनभनेदेखि अब तिज लागिसक्यो साथीहरू होइन, तिजमा लाउनको लागि हजुरहरूलाई पनि साडी चोलोहरू अब केही चाहिएको छ भने हजुरहरूले मलाई भन्नु होला। अहिले चाहिँ एकदमै यो नयाँ एकदम चलेको सौभाग्यवती भव साडी आइसकेको छ। साडी र चोलो सेटै हुन्छ, हजुरहरूले यसमा सेटै पाउनुहुन्छ। हेर्नुहोस् त कति राम्रो साडी छ, कति मिठो कलर छ होइन, सबैजनाले मन पनि पराइदिनु भएको छ। अनि यो साडी चाहिँ बाहिर पठाउनको लागि चाहिँ मैले रेडी गरेको थिएँ। अनि हजुरहरूलाई चाहिँ टक्क भिडियो बनाएर देखाइहाल्नु पर्यो भनेर चाहिँ मैले भिडियो बनाएको हो। यहाँनिर हेर्नु होला, यति राम्रो साडी छ होइन। यो साडी चाहिँ कलर पनि सबैलाई मन परेको, एकदमै मिठो कलरमा यो साडी चाहिँ आइसकेको छ होइन। हेर्नु न कति राम्रो छ। अनि पछाडि चोलोको डिजाइन चाहिँ यस्तो बनाएको छ। तपाईँहरूलाई कस्तो डिजाइन मनपर्छ त्यस्तै डिजाइन चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ साथीहरू होइन। एकदम राम्रो छ। अब लाउने होइन त अहिलेको तिजमा यो भाइरल साडी। पोहोर पनि धेरैजनाले भाइरल साडी एकदमै मन पराउनु भयो, एकदम धेरै अर्डर गर्नुभयो। अनि यसपालि पनि अब धेरैजनाले मन पराउनु भएको छ। यसरी बोर्डरमा साइड साइडमा यहाँनिर हेर्नु त सौभाग्यवती भव भनेर लेखेको छ। यो चाहिँ तिजमा लाउनको लागि हजुरहरूको लागि एकदमै राम्रो छ। आज मैले लगाएको छु। यहाँनिर हेर्नु, आज मैले टक्क पोते अनि अब साडी चोलो सिन्दुर टक्क लाएर राम्री भएको छु। हजुरहरू पनि अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ अब यो साडी एभाइलेबल भइसकेको छ। पोहोरको जस्तै अब हुन्छ नि, आउनु बित्तिकै यसो नै मैले भिडियो बनाउँदा कसैले वास्ता गर्नुहुन्न, एक पिस दुई पिस भन्नुहुन्छ। अनि पछि चाहिँ एकैचोटि अनि सकिने बेलामा चाहिँ दिदी मलाई 20 पिस, मलाई 25 पिस, मलाई 10 पिस भन्दै अनि ग्रुप ग्रुपमा जतिजना साथीहरू मिलेर लाउनुहुन्छ नि, अनि उहाँहरूले माग्नुहुन्छ क्या। त्यही भएर हजुरहरूलाई चाहिँ यसपालि ढिला नहोस्, हजुरहरूको अर्डर चाहिँ एकदम पुर्याउन सकौँ भनेर चाहिँ मैले अगाडिदेखि नै हजुरहरूलाई मैले भनी पनि राखेको छु। ल हेर्नु होला कस्तो देखिएको छ। हजुरहरू पनि अब यस्तै राम्ररी देखिन चाहनुहुन्छ यस्तै भनेदेखि चाहिँ तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि त मैले हजुरहरूलाई वाट्सएप नम्बर राखिदिएकै हुन्छु, वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नु होला। अनि यो साडीमा चाहिँ अब म भिडियोहरू पनि बनाउँछु, रिल्सहरू पनि बनाउँछु, जुन चाहिँ मेरो टिकटक प्रोफाइलमा आउँछ, टिकटक एकाउन्टमा आउँछ। अब टिकटक एकाउन्ट चाहिँ मेरो युट्युबर कविता छ, सर्च गर्नु होला, सबैजनाले हेर्नु होला। यो साडी चाहिँ एकदम मजाले चुना पनि बस्छ। अझ मैले त यो बोर्डर भएकोले गर्दा फल्स नलगाइकन त्यत्तिकै अहिले यसो तपाईँहरूलाई देखाउनको लागि मजाले मिलाएर पनि लगाएको छुइनँ, मैले काचाकुचुक पारेर जस्तो पाएँ त्यस्तै लगाएको छु। हजुरहरूले मिलाएर लगाउनु भयो भने एकदम राम्रो देखिन्छ। अहिलेको लागि एकदमै सस्तो प्राइसमा राम्रो साडी, आखिरमा तिजमा एक दिन त हो नि, व्रत लिने एक दिन हो, एक दिनको लागि आइसकेको छ। तपाईँहरूले अर्डर गर्नुहोला साथीहरू। हेर्नु कपडा पनि एकदमै राम्रो क्वालिटीमा छ, त्यस्तो खस्रो पोल्ने ओर्ने त्यस्तो केही छैन। अनि यसमा यो ब्लाउजको सेट पनि आउँछ, यहाँनिर हेर्नु। अनि यसरी नै लेखेको हुन्छ यहाँ पनि सौभाग्यवती भव भनेर। सो यस्तै छ, हजुरहरूलाई राम्रो लाग्यो भने चाहिँ अर्डर गर्नुहोला। अब म एक दुईवटा रिल्सहरू बनाउँछु अनि त्यस पछाडि तपाईँहरूलाई भेट्छु ल। साथीहरू आज कति शीतल दिन पनि रहेछ होइन। मैले भिडियो पनि आनन्दले बनाउन पाएँ, नभए अरू बेला घाममा मलाई एकदमै गाह्रो हुन्थ्यो, तर एकदम मजाले आज हावा पनि मस्त चलिरहेको छ, शीतल छ, त्यही भएर त्यस्तो धेरै गर्मी पनि छैन। अनि भिडियो पनि मजाले बनाउन पाइराखेको छु होइन। मैले टिकटकहरू राम्रो राम्रो बनाएको छु, हजुरहरूले मेरो टिकटक प्रोफाइलमा गएर हेर्नु होला होइन। गाडी यति धेरै कुदिराखेको छ, आमामा यति धेरै गाडी कुदिरहेको छ, गाडीले गर्दा डिस्टर्ब चाहिँ यति धेरै भइरहेको छ होइन।
हाम्रो चाहिँ अहिले उहाँ बुटिकबाट फोन आइरहेको छ क्या, जानुपर्ने।
अब जाने यो भिडियो बनाइसकेर
अब उहाँ टेलर्सबाट चाहिँ, किनभने हाम्रो चाहिँ लुगा हिजोको भ्लगमा हेर्नुभयो भएन होइन, लुगाहरू चाहिँ धेरैवटा चाहिँ सिलाउन हामीले दिइसकेका छौँ, किनभने यो लुगा चाहिँ भनेको हाम्रो विदेश पठाउनको लागि हामीले रेडी गरेको लुगाहरू हो। अनि बुटिकहरू पनि नयाँ नयाँ बुटिकहरू पनि आउँदैछ होइन, नयाँ नयाँ बुटिकहरू पनि निकाल्दैछौँ।
हिजो भ्लगमा नै हामीले देखाएको छौँ।
त्यो चाहिँ अब हामी देखाउँछौँ तपाईँहरूलाई। हाम्रो फेसबुक पेज अनि हाम्रो इन्स्टाग्राम, हाम्रो टिकटक आइडी, हाम्रो सबैतिरबाट एभाइलेबल भइहाल्छ हाम्रो नम्बर। अनि धेरैजनाले सोध्नुहुन्छ दिदी दाई आफ्नै बिजनेस हो भन्नुहुन्छ, यो आफ्नै बिजनेस हो, यो पुरानो बिजनेस हो हाम्रो। लगभग पछिल्लो हामीले 3 वर्ष भयो यो बिजनेस हामीले गरेको। जहिले पनि हामी यो समयमा हामी यो बिजनेसै गर्छौँ, किनभने बिचमा पनि हाम्रो गरिरहेका हुन्छौँ बिजनेस, तर के हुन्छ भने बिचमा चाहिँ धेरै अर्डर आउँदैन नि त, किनभने बिच भनेको त अब त्यो अफ सिजनमा त अलिकति कम लुगा पनि कम हुन्छ, अनि भने जस्तो लुगाको क्वालिटीहरू पनि आउँदैन। त्यही भएर चाहिँ अहिले चाहिँ अब राम्रो लुगाहरू झरेको छ, तपाईँहरूले कन्ट्याक्ट गर्नु होला र फेरि पनि माया देखाउनु होला। हामी तपाईँहरूको सेवामा हामी यसरी नै रहिरहन्छौँ। तपाईँहरूले जस्तो डिजाइन भन्नुहुन्छ त्यही डिजाइन हामी पठाउँछौँ। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने योपल्ट नयाँ को को आउनुहुन्छ हामीसँग जोडिनुहुन्छ, उहाँहरूलाई welcome छ हाम्रो बिजनेसमा।
प्रायः जसो अब धेरै जसो चाहिँ हामीलाई बाहिर बस्ने जति पनि हाम्रो सब्सक्राइबरहरू हुनुहुन्छ नि, उहाँहरूले नै पहिला पनि अर्डर गर्नुभएको, उहाँहरूबाटै मलाई सपोर्ट मिलेको थियो क्या। फर्स्ट टाइम उहाँहरूले नै अर्डर गरेर मलाई सपोर्ट गर्नुभएको थियो बहिनीको बिजनेसमा। हामीले पनि अलिअलि अर्डर गऱ्यौँ भने बहिनीलाई हेल्प हुन्छ, सपोर्ट हुन्छ भनेर गर्नुभएको थियो। त्यसरी नै अब यसपालि पनि हजुरहरूले माया देखाउनु होला, माया गर्नु होला। विदेशमा हुनुहुन्छ चाहे नेपालभरि जहीँसुकै हुनुहुन्छ, तिज आउँदैछ, अब तिजको लागि यति राम्रो राम्रो लुगाहरू ल्याइसकेको छु, अझै अरू पनि आउँदै गरी आउने साडीहरू म तपाईँहरूलाई सब भिडियोमा देखाउँछु
हामी भट्टाभट अब धेरै चाहिँ होइन, अब हामीलाई केही समय 2-4 दिन चाहिँ वेट गर्नुभयो भने हामी भट्टाभट लुगाहरू, हामीसँग भएका लुगाहरू हामीले हिजो अस्ति चाहिँ कपडा देखायौँ, अब पुरै सिलारै अब हामीले लेङ्गादेखि लिएर बुटिकका लुगाहरूदेखि लिएर सबै भिडियोहरू चाहिँ बल्ल आउँछ।
लगाएर।
अब फेरि पहिलाको जस्तो भटङ टङ टङ आउँछ।
भटङ टङ टङ आउँछ हौ।
अनि पहिलाको जस्तो चाहिँ दाइ मलाई लुगा पुगेन, दिदी मलाई नपुगेन नभनिदिनु, किनभने योपल्ट चाहिँ हामीले अगाडिदेखि नै भनिरहेको छौँ। अब सकेसम्म योपल्ट चाहिँ हामी सबैलाई पुऱ्याउने कोसिस गर्छौँ होइन, तर पुग्छ योपल्ट 100% पुग्छ। तपाईँहरू अर्डर चाहिँ गरिहेर्नु, कुनै पैसाको टेन्सन नलिनुहोस्, तपाईँहरूको पैसा कहीँ डुब्नेवाला छैन। धेरैजनाले पैसा डुब्छ कि भन्ने टेन्सन लिनुहुन्छ होला, त्यतातिर नजानु। जस योपल्ट चाहिँ सबै कुरा हुन्छ।
ल अब म फेरि
तर मलाई हेर्नु त यति बोल्दा बोल्दै हेर्दा यहाँ म चाहिँ यहाँ कमिलाले टोकेको।
कमलाले टोको ए टोक्न दिन्न। अब म चाहिँ साथीहरू अझै एक दुईवटा भिडियो बनाउने छ, बनाउँछु ओर्छु अनि त्यस पछाडि भेट्छु। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग।
हामी टेलर्समा गएर भेट्छौँ अब डाइरेक्ट।
ओके साथीहरू, अब मैले चाहिँ लुगा पनि खोलेँ होइन, सबै थोक काम पनि सकियो, भिडियो सिडियो पनि बनाइयो। अब जान्छु बुटिकमा होइन, अब बुटिक गरेको पनि म तपाईँहरूलाई देखाउँछु।
बिहान हाम्रो रुबीले के भन्दै थियो भने नि होइन, रुबीलाई चाहिँ साथीहरू म्यासेज आयो अरे क्या। कस्तो म्यासेज आयो भने यो भाउजूसँग किन मिल्छेस्, भाउजूसँग झगडा गर, भाउजूसँग मिल नमिल, भाउजूसँग झगडा गरेर भाउजूलाई चाहिँ पुरै तनाव दिएन त्यसलाई भनेर आएको छ अरे म्यासेज। म भरे दाइ देखाउँछु है म भिडियोमा यो कुरा चाहिँ साँच्चै म मिल्दा पनि भएन नमिल्दा पनि भएन, मलाई किन यति साह्रो खेदो गरेको, म मिल्छु, म नमिल्दा अस्ति 2-3 महिना नआउँदा पनि ए रुबी कहाँ गई कहाँ गई, रुबीलाई किन नल्याएको भनेर भन्नुहुन्छ। अब फेरि मिल्दा पनि मसँग किन मिलेको, त्यो भाउजूसँग झगडा गर्नु नि, त्यो भाउजूसँग नमिल्नु, तेरो अनुहार देखाएर पैसा कमाउँदैछन् भने अरे रुबीलाई म्यासेज आयो अरे। पुरा उसको म्यासेजै राखेकी थिए, अझ धेरै कुराहरू पनि थियो। अनि म यसो विचार गर्छु मान्छेहरूलाई किन टेन्सन भन्छु क्या, मान्छेहरूलाई टेन्सन चाहिँ केमा भएको क्या तपाईँहरूलाई। म यसो विचार गर्छु तपाईँहरू आफै भन्नुहुन्छ घरको कुरा परटक्कै कुरा ननिकाले भन्नुहुन्छ होइन, अनि चुप्पा मुखमा चुप्पा लागेर बसो, अनि भोलिपल्टदेखि कमेन्टमा त्यही घरको कुरा सोधेको सोधै सोधेको सोधै, रुबी कहाँ गयो, रुबी के खाँदैछ, रुबीले के गर्यो, हर कुराहरू तपाईँहरू सोध्नुहुन्छ। अब यस्तो क्या सोध्न पनि बन्द गरिदिनुहोस् क्या, कति कुराहरू जे छ भिडियोमा त्यो हेर्नुहोस्, त्यो भिडियोमा जे जे छ त्यही अनुसारले मैले भिडियो बनाएको हुन्छु, त्यही अनुसारले उयो गरेको हुन्छु। हर कुरा भनेको भिडियोमा आउँदै जान्छ, आउने दिन हेर्दै जाने हो होइन। तर कस्तो हुन्छ भनेदेखि तपाईँहरू पनि आफै क्या त्यो हुन्छ नि, अब सोधेको सोधै घरको बारेमा भित्री भित्री कुरा कोट्याएको कोट्या, अनि अब भोलि हामीले ल साँच्चै सोध्नुभयो, सब्सक्राइबरहरूले जान्न चाहनुभयो, हामीले भन्नुपर्छ भनेर अब हामीले कुरा निकाल्न थाल्यौँ होइन कान्छी, निकाल्न थालेपछि के भन्नुहुन्छ, ऊ अब यो छोरी मान्छे जस्तै भयो, अब यो बोलेको बोले गर्छ, घरको पोल खोल्छ। अब हिजोसम्म नन्दको कुरा नगरिन्जेलसम्म नन्दले के गरी, नन्द कहाँ छे, नन्दलाई किन भिडियोमा नल्याएको, नन्दले किन यस्तो गरेको, नन्दलाई तपाईँहरू भिडियोमा किन ल्याउनुहुन्न, नन्द किन हेपेको, नन्दलाई भनेर प्रश्न कति गर्नुभयो।
किन हेपेको?
ल नि त हाम्रो सब्सक्राइबरले जान्नै चाहनुभयो भनेर हामीले नन्दको बारेमा जे थियो रियालिटी त्यो हामीले भनिदियौँ पनि। भनिदिइसके पछाडि ए आफ्नो घरको पोल किन खोलेको, पोल किन निकालेको, तपाईँहरूले नन्दको किन कुरा काट्नुहुन्छ त्यसरी, नन्दको कुरा नकाटी तपाईँहरूलाई नसक्ने, नन्दको कुरा काट्नै पर्ने भनेर भन्नुहुन्छ। हे भगवान्, म त माथा खराब बनाइदिइसक्नु भयो क्या तपाईँहरूले, यति बनाइदिनुहुन्छ कि तपाईँहरू गर्दा पनि नहुने, नगर्दा पनि केही नहुने। म के भन्छु भने अब रुबीलाई पनि म्यासेज गरेर पर्सनल कुराहरू, त्यो कहाँबाट जन्मी, कसरी जन्मी, किन जन्मी होइन, कहाँबाट यो घरमा किन बसेकी, यो घरमा मैले 7 चोटि 100 चोटि भनिसकेँ रुबी मेरो मम्मीको बहिनीको छोरी हो भनेर 7 चोटि भनिसकेँ। तर अझै पनि ए रुबी तपाईँकै बहिनी हो, तपाईँकै आफ्नै छोरी हो, त्यसले पनि त बिहे गर्नुपर्छ। अब त बिहेमा कुरो पुगिसकेछ क्या, बिहे कहिले गरिदिनुहुन्छ, बिहे गरेपछि त बिहे गरेर पठाउनु पर्छ होला भनेर म त दिमाग खराब भइसक्यो। यसो नगर्नुहोस् न साथीहरू, कमसेकम अलिकति तपाईँहरूले पनि कुरो बुझिदिनु, भिडियोमा जे छ त्यो कुरालाई हेरिदिनु, कस्तो छ गरिदिनु। तपाईँहरूले पनि कुरा धेरै कोट्याइरहनु हुँदैन क्या। तपाईँहरूलाई कुरा कोट्याउनै मन छ, कुरा जान्नै मन छ भने हामीले भनिसके पछाडि त्यो कुरालाई पनि एक्सेप्ट गरिदिनुहोस्। मैले तपाईँहरूले सोध्नु भएन, सोध्न पाइँदैन नभन्नुहोस्, सोध्न पाइन्छ, सबैजनालाई सोध्न पाइन्छ, सबैजनाका आफ्नो एउटा रुल्स हुन्छ, आफ्नो एउटा प्राइभेसी हुन्छ, आफ्नो उयो हुन्छ। अब हिजो रुबीको बारेमा सोध्नुभयो, हामीले बिचमा रुबीको बारेमा पनि हामीले भन्यौँ, भन्दाखेरि तपाईँहरूले नै के भन्नुभयो, यो रुबीको बारेमा कुरा किन गर्नुहुन्छ दाइ, यो रुबीको बारेमा ननिकाल्नुहोस्, यो रुबीको बारेमा भन्नुहोस्, आफ्नै घरको पोल किन खोल्नुहुन्छ। त्यति मात्र होइन, नन्दको पोल खोलिस् भनेर पनि यहाँनिर कमेन्ट आयो, कमेन्ट मात्र होइन आरोपै आयो। भनेपछि तपाईँहरू नन्दको बारेमा जान्न पनि चाहनुहुन्छ, नन्दको बारेमा भन्दाखेरि हामी नै खराब। अब के गर्ने, म के गर्ने? त्यही भएर घरको बारेमा नसोध्नु, हाम्रो बारेमा सोध्नु, हामीले जानेको कुरा। अब रुबीको बारेमा सोध्न पाउनुहुन्छ, किनभने रुबी अहिले भ्लगमा आइरहेछ, रुबीलाई कुनै कमेन्ट गर्न चाहनुहुन्छ, कुनै रुबी के छ कसो छ, रुबीको बारेमा तपाईँहरू जान्न चाहनुहुन्छ, उसलाई पर्सनल, उसलाई चित्त बुझ्दो, उसको प्राइभेसीमा राखेर है, फेरि उसको भित्री कुरामा गएर चाहिँ सोध्न पनि मिल्दैन, किनभने यहाँ धेरैजनाले के भन्नुहुन्छ भने सोसियल मिडियामा आफ्नो प्राइभेसी नखोल्नु भन्नुहुन्छ। त्यही भएर हामीले कति प्राइभेसीहरू नखोल्या हो, त्यही भएर रोक्या हो। अब हामी सुध्रिन चाहन्छौँ, तपाईँहरू सुधार्नै चाहनुहुन्न। अब तपाईँहरू सोधिदिनुहुन्छ, अब हामीलाई सोधेको सोधै गरेपछि त अब हामीले पनि भन्नु त पऱ्यो नि त, तपाईँहरू त भगवान् हो हाम्रो, तपाईँहरू त सब्सक्राइबर हो, तपाईँहरूले गर्दै आज हामी यो ठाउँमा आइपुगेका छौँ। अब तपाईँहरूको कुरा त हामीले राख्नुपर्छ, किनकि भ्युवर्सले त हर कुरा जान्न चाहनुहुन्छ नि त, त्यो कुरा हामीलाई पनि थाहा छ। तर भन्न खोज्दा फेरि तपाईँले के भन्नुहुन्छ, अब ऊ नन्दको कुरा निकाल है अब यसले भन्नुहुन्छ। ए बाबा यार, म कस्तो भरे आफै भन्छ होला रुबीले, जे जे भन्नुहुन्छ तपाईँहरूले पनि बुझिदिनु।
भरे आफै भन्नुहुन्छ रुबीले।
यति बुझ कि मेरो साथीहरू हुनुहुन्छ, एक दुईजनाले चाहिँ साह्रै बुझेर कमेन्ट गर्नुहुन्छ क्या, आफै सोध्छन् अनि आफै रिसाउँछन् भन्नुहुन्छ क्या। उहाँहरूले साँच्चै सही भन्नुभएको क्या, तपाईँहरू आफै सोध्नुहुन्छ अनि हामीले त्यसको एन्सर दिउँ भने पनि तपाईँहरू खुद त्यो एन्सरलाई एक्सेप्ट गर्नुहुन्न। त्यही भएर भ्लगलाई हेर्नुहोस् होइन, हामीले बिजनेस सुरु गरेका छौँ, बिजनेसलाई सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद। अब के भन्नु साथीहरू,
ल साथीहरू, अब रुबीको पीडा के हो, रुबीलाई कसले के भनेको त्यो चाहिँ रुबीले भरे आफै भन्नुहुन्छ, किनकि रुबीको कुरा हो, त्यसमा म भन्दिनँ पनि, मैले भन्ने पनि होइन। आफूलाई चित्त नबुझेको कुरा रुबीले आफै भन्नुहुन्छ।
बिहानै उहाँ रिसाउँदै थिएँ रुबी,
अहिले काममा जानुभएको छ, अहिले आएर भन्नुहुन्छ।
बिहानै उहाँ उठिरहने, दाइ मलाई राति म्यासेज गरेर त्यो कुन चाहिँ को हो भनेर, ए भगवान्, फेरि त्यसै त त्यो रुबी बोलाउन जान्दैन, तीमाथि बोलाउने बनाइदिइहालेछन्। अब के भन्नु त अनि? अब तपाईँहरू आफै अब भरे सोध्नु, तपाईँहरूले कमेन्ट गर्नुहोस्, नगर्नु होइन, रुबीलाई हर कुरा सोध्नुहोस्, तर उसलाई पर्सनल रूपमा सोध्नुहोस् क्या। उसलाई बिस्तारै कमेन्ट गरेर रुबी तिमीलाई यो कुरा सोध्न मन छ, त्यो सोध्न मन लाग्छ, सोध्नुहोस् न। तर त्यो हुन्छ नि, भाउजूसँगै नमिल, भाउजूलाई हेप, भाउजूलाई सँग किन मिलेर त्यो घरमा बस्नु, त्यो भाउजूको काम तैँले गर्दैछेस् भनेर त्यसरी चाहिँ नभन्नु क्या।
अब रुबीले चेतिसक्नु भएको छ कि अस्ति
किनभने रुबी आफै पनि अब म गल्ती गर्दिनँ दाजु भाउजू भनेर आइसकेको कुरा तपाईँहरूले नै माफ गरिदिनु भाउजूलाई, रुबीलाई भनेर भनिसकेको कुरा अब पर्सनल घरको कुरा किन कोट्याइरहनुहुन्छ? छोडिदिनुहोस् यो घरको कुरालाई, कसैको कुरा पनि नगर्नुहोस्, कसैको कुरा पनि नसोध्नुहोस्। बरु सोध्नै मन छ भने हामी दुईजनाको बारेमा तपाईँले सोध्न पाउनुहुन्छ, किनभने हामीले हाम्रो बारेमा चाहिँ तपाईँले घोटिएर पनि सोध्न पाउनुहुन्छ तपाईँहरू हाम्रो कान्छीको र मेरो बारेमा, किनभने हामी दुईजना हो नि त भ्लग बनाउने त, अरू त होइन नि। भोलि रुबीको बारेमा पर्सनल कुरा तपाईँले सोधिदिनु होला, मैले पर्सनल कुरा खोलिदिउँला होइन। अब रुबीको बारेमा पर्सनल कुरा खोल्दा त उसको प्राइभेसी त भङ्ग भयो, अनि भोलि ऊ नै मसँग रिसाउली, ओइ त तपाईँले किन मेरो कुरा खोल्नुभयो भने, अनि कसैको अधिकार छैन क्या मैले कुरा खोल्नलाई। साँच्चै भन्यो भने मेरो घरकै भित्री कुरा पनि मैले खोल्ने अधिकार ममा छैन, किनभनेदेखि म भनेको एउटा छोरो मान्छे हो, म यो घरको छोरो हो, मैले जतिसम्म गर्न सक्छु त्यो एउटा छोरोको भएर मध्यमा म के यसमा उस बाउन्ड्रीमा बसेर बोल्ने हो नि त मैले सक्ने कुरा। तपाईँहरू भित्री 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 जानुहुन्छ, अनि अब कहिलेकाहीँ के कस्तो छ भने आयुष तपाईँकै छोरो हो भन्छ, आयुष तनावमा थियो एक दुई दिन त होइन, अन्त आयुषमा तनाव, ए बाबा के साह्रो सोध्छन् है, आफै सोध्छन् भन्दै थियो आयुष।
डिएनए टेस्ट गर्नुपर्छ, टेन्सन नलिनु। उहाँको टिकटकमा त कमेन्ट आइरहेको थियो आयुषको दाजु भनेर।
होइन त्यो त दाजु साजु त जेसुकै भन्नुहोस् न, त्यो त रेला गरेर।
ल साथीहरू, अब जाने हामी काममा, ढिलो भयो। हाम्रो यहाँ नेताजीको भाषण सुन्दा सुन्दै ढिलो भयो साथीहरू। लु गएको, अब उहीँ गएर भेटौँ ल। जाउँ हामी सुरुमा ऊ खान जाउँ ल, त्यो सेक खान जाने साथीहरू।
ल
घाम उहाँको त क्या दामी आकाश देखिएको साथीहरू, कस्तो दामी। आमामामा, ल राम्रो सिन आएको छ।
के राम्रो छिन्?
बवाल आकाश आएको छ। यस्तो एक्सर्साइज हुन्छ नि साथीहरू, यहाँ माथि आउँदा बुटिकमा 5 तला माथि आउनुपर्छ, गलेर लथरक्कै यति गलिन्छ।
हरे हरे हरे
यहाँनिर चाहिँ अनि बुटिक गर्दै हुनुहुन्छ दाईहरू।
हजुर कहाँ थियो? म यतै थिएँ।
हामी कहाँ जानु हो दाई, यतै थियौँ नि हो, कहाँ जानु र। यहाँनिर चाहिँ साडी चोलो बुटिक हुँदैछ, यहाँनिर हेर्नु है यो साडी,
ल हेर्नुहोस् साडी बुटिक मजाले
यो चाहिँ सिल्भर कलरमा
हेर्नुहोस्, सिल्भर कलरमा टक्कसँगले।
साडी हो यो। पहिला पनि एकदम मन पराउनु भएको थियो कि यो डिजाइनको साडी।
ल हेर्नुहोस्, यो पहिला यही कलरमा हामीले कति धेरै उयो गऱ्यौँ। यो कपडा छ अझै पनि यही डिजाइनमा यही कपडामा छ।
यही कलरमा यही डिजाइनमा।
तपाईँहरू पनि यदि म बनाउन चाहनुहुन्छ भने चाहिँ भनिहाल्नु, यही डिजाइन यही कपडा हो, फेरि सबै यही हो।
यो चाहिँ चोलो हो है, यो चाहिँ चोलो हो होइन।
यो अहिलेसम्म हाम्रो चलिरहेछ यार है।
यसरी धमाधम बुटिक भइरहेको छ। तपाईँहरूलाई मैले कति भएको थियो नि त, धेरै दिन नदेखाएको, अनि त्यही भएर धेरैजनाले कन्फ्युज भइरहनु भएको थियो, बिजनेस चाहिँ आखिरमा कुन गर्नुभएको हो, छोड्नु भएको भनेर। तर त्यस्तो होइन, मैले नदेखाए पनि यहाँ काम चाहिँ भइ नै राखेको हुन्छ। यी दाइहरूले मस्त फेन खोलेर मजाले काम गरिरहनु भएको हुन्छ।
फेन हेर्नु नि यहाँ, आम्मामामा।
अनि यो यसमा चाहिँ गोल्डन कलरको गर्न पनि मिल्छ। अब गोल्डन कलर सिल्भर कलर भनेको चाहिँ आफ्नो चोइस अनुसार हुन्छ होइन। अब धेरैजनालाई सिल्भर मनपर्छ, धेरैजनालाई गोल्डन मनपर्छ। राम्रो डिजाइनको छ उहाँहरूको। त्यो बाउला भयो, यो अगाडिको भाग, यो पछाडिको भाग।
उहाँ छ हेर्नुहोस् है, त्यो बाउला भयो, त्यो बाउला भयो, यो अगाडिको भाग, यो पछाडिको भाग हो नि त।
बाउला यस्तो छोटो खालको यतिसम्मको। अनि यो कलर धेरैले मन पराउनु भएको, किनकि यो केटीहरूले लाउन पनि मिल्यो होइन। अब हामीहरू कस्तो भनेदेखि अब हामीहरू हिन्दू धर्म मान्नेहरूले चाहिँ धेरै जसो रातो पहेँलो हरियो कस्तो कस्तो लाउँछौँ नि, तर यो चाहिँ अब अरू जुन रेडहरू नलाउने धर्मको हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ यो कलर एकदम बेस्ट हुन्छ क्या।
तर यो दामी कपडा हो यो,
यो कलर एकदम सबैले मन पराउनु पनि भएको हो पहिला। यो कलरमा त मैले साडी अनि यो हुँदैन अम्ब्रेला सेट कति बनाएको, यो कलर नपाएर खोज्दा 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 पागल भएको छु म।
हेर्नुहोस् है साथीहरू। कति दुःख गरेर खोजेको नि यो कपडा, आम्मामामा है। हाम्रो दिदीलाई पठाउने हुँदा होइन,
हो त, अनि यो कलर खोज्दा खोज्दा म पागल भएको छु।
आम्मामामा यो त्यही उब्रेको कपडा होला।
होइन नि, झारेको नि कति यही कलर।
ए हो, यो कपडा झारेको।
यो कलर चलेर अनि फेरि यही कलर झारेको क्या।
ल
यो चाहिँ नयाँ चोलो हो होइन, नयाँ डिजाइनको चोलो। यो मयुर जस्तो टाइपको बिचमा हुन्छ, मल्टी कलरमा होइन। हजुरहरूलाई यस्तो जुन जुन कलरमा पनि लगाउन सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ है। यो चाहिँ अगाडि गलाको डिजाइन भयो, यो बाउलाको डिजाइन भयो होइन। अनि यहाँनिर हेर्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँहरूलाई मनपर्ने कलरमा, अब यो कलर एउटा छ अनि यो कलर पनि छ, यहाँनिर हेर्नु है, पिङ्क कलरमा पनि छ। यसरी चाहिँ दुई तिनवटा कलर मिक्स गरेर बनाएको हुन्छ, यसलाई चाहिँ मल्टी कलर भन्छ।
यो त दामी भयो यार अहिले आएको होइन।
अनि यो चाहिँ तपाईँहरूले जुनैसुकै कलरको साडीमा पनि लाउन सक्नुहुन्छ, जस्तै यो ग्रिन कलरमा पनि लाउन सक्नुभयो, white colour, red colour, golden colour, जुनै कलरको साडीमा पनि तपाईँहरूले लाउन सक्नुहुन्छ। अनि तपाईँहरूले यस्तो ढाकाको चोलो होइन, यो चोलो मैले अस्ति पनि तपाईँहरूलाई देखाएको थिएँ। यस्तो चोलोहरू तपाईँहरूलाई चाहिएको छ भने पनि बुटिक गरेर तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ। यहाँनिर हेर्नुहोला, यो चाहिँ चौबन्दी डिजाइनमा बनाइएको चोलो छ होइन। तपाईँहरूलाई कस्तो कस्तो डिजाइनमा मनपर्छ, यो चाहिँ ओरिजिनल ढाकामा पनि बुटिक हुन्छ। यसरी बुटिक गरेर चाहिँ तपाईँहरूले आफूलाई मनपर्ने डिजाइनहरू पठाउनु भयो भने पनि त्यही डिजाइन अनुसार चाहिँ तपाईँहरूलाई बनाउनेछौँ।
त्यो देखा त यता डिजाइन देखा त यता डिजाइन हेर्नु, यो कस्तो दामी छ, कपडामा पनि दामी छ, हेर्न सक्नुहुन्छ, बब्बाल छ।
तपाईँहरूले जुनै कलरको साडीमा पनि लाउन सक्नुहुन्छ।
यो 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 मयुरको चाहिँ देखा नि, मयुरको डिजाइन, मयुरको डिजाइन देखा त, बाउलाको हेर्नु है साथीहरू।
ए यो चाहिँ बाउलाको हो कि।
हामीले अस्ति मयुर अर्कै बनाएको थियौँ, यो अर्कै मयुर रहेछ होइन, यो सानो खालको मयुर हो।
यसको फिनिस भइसकेको चोलो पनि छ, ह्याङ्गरमा राखेको छ बनाएर। अहिले म देखाउँछु एकछिनमा तपाईँहरूलाई।
हो,
Green colour, red colour, pink colour, जुनै कलरमा तपाईँहरूलाई मनपर्छ, जुनसुकै कलरमा पनि तपाईँहरूलाई मन परेको अर्डर गर्न सक्नुहुन्छ। र हजुरहरूले नै डिजाइन पनि दिएर आफ्नै डिजाइनमा पनि बनाउँछु भन्दा हुन्छ है। तपाईँहरूले जस्तो सुकै डिजाइन दिनुहोस्, जस्तो सुकै डिजाइन पनि दाइहरूले बनाउनुहुन्छ। एकदम
यहाँ दाईहरू चाहिँ खतरा हुनुहुन्छ। यो त अझै कम हो, यहाँ अझै यहाँ अस्तिका दिन त धेरै थियो, तर आज चाहिँ यही मात्र हतार आउँछन् यहाँ।
अब सिजन सुरु भइसकेपछि अझ झन् दसैँको तिहारको छेकमा त नि यहाँ पुरै, यहाँ पुरै, यहाँ पुरै र उता बाहिर सबै पुरै भरिन्छ।
तपाईँहरूलाई थाहा हुन्छ नि त हाम्रो होइन, किनभनेदेखि तपाईँहरूले त देख्नु भएको छ नि त पहिले पहिलेको भ्लग पनि, तर त्यो भ्लगमा यो बाहिर सबै हुन्छ, यो बाहिर सबै हामी सबै यहाँ बाहिरभरि, यो बाहिरभरि सबै काम हुन्छ, एउटा खाली ठाउँ हुँदैन।
यो बाहिर सबै भरिन्छ सब, यहाँनिर एउटा खाली ठाउँ हुँदैन होइन। सब बुटीको यहाँ छ तान,
यहाँ सबै लगाइदिन्छु, यो सबै तानहरू हुन्छ नि, यो सबै यो ल्याएको हो। अब यो यसपालि दसैँको लागि अगाडि नै अस्ति यस्तो यो तान नभेटेर कस्तो गाह्रो भएको थियो, झन्डै दिदीको एउटा हाम्रो विदेशको दिदीको त कामै अड्किसकेको थियो, अनि होइन त्यो अस्ट्रेलियाको बहिनीको पनि अड्किसकेको थियो।
यो सब अब यहाँनिर सबै यस्तो लाग्छ, यस्तो यस्तो गरेर यहाँनिर 4-5वटा 6वटा तान लाग्छ।
अनि भित्र 4-5 वटा लाग्छ। अनि त्यस्तो भइसकेपछि अनि छिटो हुन्छ क्या काम। अनि कालीगढहरू त हामीले पोहोर पनि त्यही 20 देखि 30 जनासम्म हुनुहुन्थ्यो। यसपालि पनि त्यसरी नै अब यो सबै एरियाभरि नै काम गर्ने भनेर।
तर योभन्दा छिटो छिटो तपाईँहरूले अर्डर चाहिँ गर्नु होला, किनभनेदेखि अर्डर जति अगाडि गर्नुभयो त्यति नै अब अगाडि नै गर्नुपर्ने हुन्छ नि त। एउटा दिदीको काम गर्न थालेपछि अर्को दिदीको हाल्नलाई अप्ठ्यारो हुन्छ, किनकि खाली हुँदा त उतापट्टि हालिदिइहाल्छौँ। तपाईँहरूलाई भन्दैछु, फेरि पनि अर्डर गरिहाल्नु होला छिटोभन्दा छिटो। मेरो प्यारो दिदीहरू अर्डर गरिहाल्नु। कति शीतल छ है आनन्द।
सो साथीहरू म चाहिँ घर पनि आइपुगेँ होइन। अनि घर आएर यहाँ खाना पकाउँदैछु। रुबीले सब्जी काटेर यताउति गरेर रेडी गरेको रहेछ। अनि मैले आएर पकाएँ। अब भात पनि पाकिहाल्यो, दाल पनि पाकिहाल्यो, बिहानको सब्जी पनि छ।
पानी
के भयो अरे रुबी?
बोतलको पानी खोजेर मलाई नदेखाउनु है, यहाँ म दिमाग खराब गरेँ नि थाहा छ तपाईँलाई, त्यो म पछि भन्छु, अहिले म भन्दिनँ, मेरो दिमाग लास्टै खराब भएको छ, मलाई नदेखाउनु।
किन के भने?
देखाउँदा पनि
अनि तपाईँलाई दाइले भन्दै थियो, तपाईँलाई त म्यासेज गरेका छन् अरे, खोइ के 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 भन्दै हुन्थ्यो त होइन?
म पछि भन्छु, म भोलि भन्छु, अहिले म भन्दिनँ।
भन्ने मोडमा छैन? किन
म भोलि भन्छु, अब भन्ने मुडमा छैन, अब मलाई मन गरेन, त्यही भएर म बोलिनँ। मलाई दिमाग लास्टै तातिएको छ, मलाई अहिले केही कुरा गर्दिनँ,
के कुरा नगर्ने?
नदेखाउनु मलाई।
हेर्नु साथीहरू, अस्ति अस्ति रुबीलाई मैले भ्लगमा देखाइनँ, रुबीसँग मैले राम्ररी भिडियो बनाइनँ। अब रुबी किन नआएको भनेर सबजनाले कारण सोध्नुभयो। मैले कारण पनि भनिदिएँ यस्तो यस्तो भनेर। पछि रुबीले गल्तीलाई माफी पनि माग्यो। अनि त्यस पछाडि बल्ल भ्लगमा आउनु थालेको त फेरि कसले म्यासेज गरेर नआउनु नमिल्नु खै के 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 भन्नुभयो अरे। अनि त्यही भएर बिहानदेखि फेरि खासै राम्रो उनी भ्लगमा नआउनु भनेर रिसाइराख्नु भएको छ। अब मुड पनि खराब भइरहेछ मेरो, यताउति भन्दै हुनुहुन्छ। अब कसले हो त्यस्तो गर्नुहुन्छ होइन, त्यस्तो नगरिदिनु होला। अब तपाईँहरूलाई मिलेको देख्दा पनि जस छैन, नमिलेको देख्दा पनि जस छैन।
टाउको दुखिसक्यो, टाउको दुखिसक्यो, मान्छेको कुरा सुन्दा मान्छेको के खोइ के के हुन्छ के मान्छेलाई भित्रैबाट अचम्म लाग्छ।
अनि
बोल्दा पनि जस छैन, नबोल्दा पनि जस छैन। मलाई अहिले नदेखाउनु, म लास्टै टाउको दुखेछ, म अहिले केही भन्दिनँ, म बरु भोलि दिएको।
होइन, मान्छेहरूलाई रिस चाहिँ किन उठेको के? रुबी चाहिँ म भ्लगमा आयो, अब मिल्यो, अब अस्ति रुबीले जति गल्ती गर्नु गरिहाल्यो, अब अहिले त गरेको छैन नि त।
म भनौँ रिस किन उठेको, उनीहरूको कुरा नटेरिकन, मैले उनीहरूको कुरा टेरिनँ, उनीहरूको भनेको जस्तै मैले हिँडिनँ।
अहिले त उसले राम्रो भनेको छ नि त।
उनीहरूले के भन्छ तपाईँको सपोर्ट गरेँ, तपाईँलाई राम्रो गरेँ, अनि उनीहरूले के भन्छ आरिस लागेर अब यो कुरा धेरै नगरौँ, यो कुरा म के भन्छ भोलि म गर्छु, म अहिले यो कुरा धेरै नगरौँ। म।
यो यस्तो छ। अब हेर्नु त कति मजाले अब नन्दा भाउजू मिलेर भ्लग बनाउँदा पनि मान्छेलाई पत्दैन। अब नन्दा भाउजू मिलेन पनि अलिअलि अब झगडा गऱ्यौँ अब भने पनि तपाईँहरूले झगडा गरिन भने पनि कुरा लगाइदिने, झगडा गऱ्यौँ भने पनि तिमीहरू कति झगडा गरेको मिल्नु नि यहाँ त्यहाँ भन्नुहुन्छ। हुन त जसै गर्दा पनि जस चाहिँ जिन्दगीमा कसैले पनि पाउँदैन है, जति गरे पनि जस पाउँदैन साथीहरू। मलाई पनि यस्तो वाक्क लागिसक्यो, मलाई गर्मीले पनि मर्न आँट्यो, तीमाथि घरि के घरि के भनेर पनि मलाई तनाव भइसक्यो। अब म आजको भ्लगलाई म यहीँ इन्ड गर्छु साथीहरू, यहाँदेखि उता म भोलि भ्लग बनाउँछु, तपाईँहरू भोलिको भ्लग हेर्नु होला भन्दै अब आजलाई यति नै, बाई बाई सबैजनालाई, गुड नाइट।